गर्छु तर नेपाल सरकार यो भन्छु। अनि म चाहिँ यहाँ टिकटै पाएन, नेसनल म्याच हेर्न आएछ। यत्रो ठुलो गेम भइरहेछ, मासाले एउटा टिकट पाउनलाई दौडिरहनु भएको छ, टिकट व्यवस्थित छैन, सबैलाई बाँडेर भ्याइहाल्छ, लास्टमा पाउने अघि चाहिँ गेटमा भनेर चाहिँ अफिसियल पेजमा हालेको छ। थाले हामीलाई यस्तो देखाइदियो अनि कहाँबाट हुन्छ त? हेलो एभ्रिवान, सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म हेर्न जाँदैछु आजको game Bangladesh versus Nepal under 20 SAFF च्याम्पियनसिपको final match, जुन म्याच चाहिँ एकदमै एक्साइटमेन्ट छ। जुन नेपालले जितेको खण्डमा एउटा हिस्ट्री कायम हुनेछ। हामी त्यो सेलिब्रेसन हेर्न चियरअप गर्न जाँदैछु र देखाउनेछु के के हुन्छ भन्ने बारेमा चाहिँ हामी चाहिँ जान लागिसकेका छौँ, कोठाबाट निस्किन लागिसकेका छौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला। ल चाहिँ निस्किन लागिसकेका छौँ गाइस, पुरा भिडियो हेर्नुलाई। हाम्रो बसन्ती is ready, हाम्रो दुईवटा बसन्तीहरू यता रेडी भइसकेका छन्। Here is my bike and another bike is here, होइन? हामी चाहिँ बब्बालाई हेर्ने तरिकाले गइरहेका छौँ।
हाम्रो प्लान अनुसार हामीले चाहिँ भिडियो बनाउँदाखेरि हामीसँग साउन्डसँगै मेरो साउन्ड चाहिँ सुनिएको छैन, नत्र मैले मजाले इन्फर्मेसन दिने सोचिरहेको थिएँ। त्यसको लागि माफ गर्नुहोला र सँगै बिस्तारै यो सबै कुरा कम्प्लिट हुन्छ र तपाईँलाई मजाले इन्टरटेनमेन्ट गराउनेछौँ। र त्यतिसम्मको लागि हामी चाहिँ ग्वारको चोक पुग्न लागिसकेका छौँ र त्यहाँबाट हामी अगाडि बढ्दा बढ्दै ट्याक्क ग्वारको चोकमा बन्न लागेको एउटा ठुलो कन्स्ट्रक्सनको भन्दा यतापट्टि साइडमा पुगिसकेका छौँ, जहाँ कन्स्ट्रक्सन आइसकेको छ। त्यसपछि चाहिँ मलाई बाइक भन्काउन मन लाग्यो र मेरो भाइले कभरअप गरिरहेको थियो र मैले बाइक भन्काएँ र त्यसपछि सोचेँ अब मैले भाइलाई राखेर आफै नै बोल्नुपर्छ भनेर सोचेँ।
अब फाइनल्ली यहाँ ग्वार्कोबाट कटेर चाहिँ अब फाइनल्ली एन्फाको गेम हुने ठाउँमा जाँदैछौँ। अब धेरै छैन र हाम्रो एकजना भाइ चाहिँ अगाडि पनि गइरहेछन् र आजको म्याच चाहिँ राम्रो होस्, हामी जति एक्साइटमेन्ट लगेर गइरहेछौँ त्यत्तिकै रमाइलो होस् भन्ने हो। अब कस्तो हुन्छ हेर्दैछौँ। र हामी नेपाली कम्युनिटीमा चाहिँ नेपाली गेमको बारेमा चाहिँ जहिले कुरा गर्दा हामी सरकारलाई दोष दिन्छौँ यता छौँ, तर छ सरकारले पनि एउटा एकदम हुन्छ नि, जे भए पनि प्लेयरहरूको फिजिकल एबिलिटीदेखि लिएर हरेक मेन्टालिटीलाई पुनः बनाउनको लागि उसको चाहिन्छ, तर हुँदैन। अब फाइनली हामी चाहिँ हेर्न आइसकेका छौँ। यता देख्नुहुन्छ यहाँ मान्छे चाहिँ लगभग भिडभाडै छ। अब बाइक चाहिँ कता राख्ने भन्ने थाहा छैन। हजुर ल let's go Nepal. भिडभाड बढ्दै बढ्दै गइरहेछ गाइज, तर नेपालको जुनसुकै गेम होस् बबालै सपोर्ट देखिन्छ। पार्किङ छैन, बबालै र बबाल मजा आउनेवाला जस्तो देखिन्छ। अब हेरौँ के हुन्छ। यहाँ सबभन्दा बाइक पार्किङ गर्न समस्या होला जस्तो छ। हुन्छ। र हामी यहाँ बाइक कता राख्ने भन्ने कुरा भइरहेछ, अझ अगाडि राख्नुपर्छ भन्ने भनिरहेको म त गाडीले। र आउने क्रम मान्छेहरूको त बबालै बढिरहेछ। जस आजको नेपालीहरूले गेमलाई त बबालै सपोर्ट दिन्छ क्या, तर दिन चाहिँ मजा नै आउँछ। र यही अनुसार नेपालको थोरै गेममा बवाल भइदियो भए त हुन्थ्यो नि। फाइनल्ली यहाँ पुगिसकेका छौँ। अब चाहिँ एकछिनमा अब गेम पनि सायद सुरुवात हुन्छ होला। हामीले बाइक पार्किङ पनि गरिसकेका छौँ। र यहाँ जे भए पनि नेपालको यही सिस्टम राम्रो छैन क्या, कहीँ पनि हुन्छ नि अब पार्किङ छैन, केही छैन। यहाँ पुगेर पनि न पार्किङ राख्नु पाइरहेको छ, केही पनि छैन। एनिवे तपाईँहरूलाई पुरा अपडेट सहित बवालै दिनेवाला छौँ। र यहाँ मान्छेको लगभग लगभग भिडभाड बबालै बढ्दै गइरहेको छ, हेर्न सक्नुहुन्छ। लाग्दैछ किनभने यहाँ हेलमेट चाहिँ कसरी सेक्योर बनाएर राख्ने भन्ने कुरा भइरहेछ, तर भएन। एउटा हेलमेट चाहिँ हाम्रो लगभग पुरै ऊ भइसकेको छ, सेटल भइसकेको छ। अब अर्को हेलमेट चाहिँ कता राख्ने भन्ने कुरा भइरहेछ। पुग्यो तर टिकट कहाँ पाउँछ थाहा छैन। पहिला चाहिँ हामीले टिकट खोज्नुपर्ने हुन्छ। टिकट चाहिँ कहाँ पाउँछ सोध्दै मजाले गएर टिकट चाहिँ हामीले गरेर आज टिकट नपायो भने जाने चाहिँ कता हो भन्ने कुरा थाहा छैन। पहिला टिकट चाहिँ हेर्नुपर्छ। जे होस् है, यहाँ फाइनल म्याच हुँदैछ है, त्यही पनि इन्टरनेसनल, त्यसमा पनि यस्तो छ बाटो। टिकट पाउने चाहिँ कता हो पहिला सोध्नुपर्ने हुन्छ।
यही थियो भाइ,
बन्द भइसक्यो भन्छन्। टिकट पाउला जस्तो पनि छैन, लगभग लगभग मान्छेहरूको भिडभाड छ, तर टिकट पनि व्यवस्थित रहेन रहेछ। यत्रो ठुलो गेम भइरहेछ, मासाले एउटा टिकट पाउनलाई दौडिरहनु भएको छ, टिकट व्यवस्थित छैन। कमसेकम यत्रो म्याच हुँदा त कमसेकम टिकट त व्यवस्थित हुनुपर्छ नि, टिकटै पाइरहेको छैन। हामी लगभग आएको 10 मिनट जति भइसक्यो, घुम्या घुम्यै छ, कुनैमा पनि टिकट छैन भन्छ, टिकट छैन भन्छ। भित्रभित्र सबैलाई बाँडेर भ्याइहाल्छ, लास्टमा पाउने अघि चाहिँ गेटमा भनेर चाहिँ अफिसियल पेजमा हालेको छ, अहिले चाहिँ छँदै छैन अरे। What is this? यत्तिकै मान्छे फ्रस्ट्रेसन हुँदैन नि। What is this? हाम्रो पैसा सबै रेडी छ, तर पनि हामीले टिकट पाएको छैन गाइस। कस्तो एक्साइटमेन्ट ल्याएर आएको थियो, मनै भितलो बनाइरहेछ, तर टिकटै पाएन भन्दा ल्याइ हिँड्नु छ। अनलाइन थियो थिएन चेक पनि गरेन। अघि एन्फाको पेजमा, आधिकारिक पेजमा हेर्दाखेरि चाहिँ त्यहीँ गेट अगाडि नै पाउँछ भनेर भनेको थियो, अहिले गेटमै छैन। अनि उसले चाहिँ यता बाँडिरहेछ उता बाँडिरहेछ भनिरहेछ, दुःख दिन जान छ भनेर आएको। एन्फाले हामीलाई यस्तो देखाइदियो, अनि कहाँबाट हुन्छ त यस्तो तरिकाले हुन्छ? कमसेकम टिकट किनेर आधिकारिक रूपमा हेर्न त दिनुपर्छ नि। यस्तो म्याच हुँदाखेरि हुन्छ नि, टिकटै नपाउने टिकट कहाँ पाउँछ कसैलाई थाहा छैन। यहाँ सबै घुमिरहेछ घुमिरहेछ, म्याच स्टार्ट भइसक्यो। म घर फर्किन लागेको, म चाहिँ घरमा गएर अनलाइनमा हेर्छु, तर नेपाल सरकार यो भन्छु, अनि म चाहिँ यहाँ टिकटै पाएन, नेसनल म्याच हेरेर आएछ, काम छैन। म चाहिँ कि त अनलाइन राख्नु पर्यो। कति अवस्थित छ। अनि म चाहिँ प्लेयर भएन, दुनियाँ भएन, दुनियाँ भएन, नेपालले यस्तो गर्यो उस्तो गर्यो, क्राउडै। म चाहिँ नेपालको फुटबललाई कति, स्पोर्टलाई कति माया गर्छन्। अब ग्राउन्डमा आएर पनि अनलाइनमा के अरे अनलाइन म्याच हेरिरहेको छु, त्यता हेर्न सक्नुहुन्छ। आज यस्तो भयो, आज यतिसम्म भयो भनेर हुन्छ नि, के भयो आज एन्फाले यतिसम्म भयो, आज एन्फाले यतिसम्म गर्यो भनेर हामीले
गेम हेर्न नपाएको पीडा जति भए पनि अब हामी चाहिँ निर्णय गऱ्यौँ कि यसो एन्फाको सबै कुराहरू हेरेर जाऊँ भन्ने निर्णय गरिसकेपछि हामी एन्फाको भित्र छिर्छौँ। अब यति हेरिसकेपछि हामीले निर्णय गऱ्यौँ एक दुईवटा आफ्नै भिडियो र फोटो खिच्ने, त्यसपछि पालै पालो खिच्ने। यति गरिसकेपछि अब हाम्रो मुड खराब हुँदै हामी घरतिर फर्किन्छौँ। सँगै हाम्रो मोबाइलको ब्याट्री पनि राम्रोसँग चार्ज नभएको कारणले गर्दा हामी फर्किँदै यहीँ इन्ड गर्छौँ र अर्को भिडियोमा भेट्नेछौँ। यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।